मण्डली परिवारलाई स्वागत गरिदिनु हुनको निम्ति र यस कार्यक्रमको उद्देश्य, हामी यो कार्यक्रम किन गर्दैछौँ भनेर कार्यक्रमको उद्देश्य बताइदिन हुनको निम्ति म यस घडी हाम्रो सुनिता म्यामलाई दिँदछु, उहाँ आउनुहुनेछ।
टिचर सरू म्यामलाई यो समयको लागि अनि म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजना उपस्थित हुनुभएको छ। म हालेलुया भन्छु, तपाईँहरू प्रेज the lord भन्नुहोस् ल, हुन्छ? म त सबै यता देख्छु त, हाम्रो बसाइ यता पनि भइदिएको भए सजिलो हुन्थ्यो कि जस्तो लाग्यो अहिले चाहिँ। ठिकै छ, तपाईँहरूलाई जस्तो कम्फर्टेबल लाग्छ त्यस्तै गर्नु बस्न सक्नुहुन्छ। हालेलुया। मेरो पो स्वर ठुलो भयो क्या हो। हालेलुया, प्रेज the lord. हुन्छ, प्रभुको महिमा भएको छ। आज हाम्रो माझमा हाम्रो परमेश्वर निश्चय नै उपस्थित भइसक्नु भएको छ। किनभने जहाँ दुई वा तिनजना भेला हुन्छ त्यहाँ चाहिँ हाम्रो परमेश्वर के हुनुहुन्छ? उपस्थित हुनुहुन्छ। हामी उहाँलाई चाहिँ स्वागत गर्नेछौँ है। सबभन्दा पहिले ताली बजाएर हामी स्वागत गर्नेछौँ। म यहाँनिर चाहिँ उद्देश्य भन्न आएको छु। उद्देश्य भन्नभन्दा अगाडि म हजुरहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। प्रभुका आदरणीय जनहरू, हाम्रो अगुवा जनज्यूहरू, त्यसै गरी लिएर मण्डलीका सम्पूर्ण परिवार अनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो आदरणीय एकदमै अभिभावकज्यूहरूलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरिकन हाम्रो मण्डली झुन्डहरूबाट पनि आउनुभएको छ अनि मण्डलीबाट पनि हामीले अघि सुनिसकेका छौँ। न्यू लाइफ मण्डलीबाट आउनुभएको हाम्रो पाहुनाहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरिकन अनि हाम्रो फोटोग्राफर हुनुहुन्छ हाम्रो कमल ज्यू, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो वक्ता, आदरणीय वक्ता एल्डर एन्ड्रु सिथलिङ ज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। अनि यहाँ जति पनि हाम्रो नानीहरू हुनुहुन्छ, नानीहरूलाई पनि एकदमै खुसी साथ हामी स्वागत गर्न चाहन्छौँ। धन्यवाद। अब कति पनि ढिलो नगरिकन हाम्रो कार्यक्रमको उद्देश्य म भन्न गइरहेको छु। 4 वर्षदेखि 14 वर्षसम्मका नानीहरूको ब्रेन विकास एकदमै तीव्र गतिमा हुने भएकोले चाहिँ आज नानीहरूको हामीले जस्तो सिकाउँछौँ त्यस्तै छाप पर्ने भएको कारणले गर्दाखेरि यदि हामीले नराम्रो सिकायौँ भने नराम्रै, यदि हामीले राम्रो कुराहरू सिकायौँ भने राम्रै हुने भएको कारणले आज हामी क्रिस्चियन नानीहरू मात्रै होइन, नन क्रिस्चियन जतिजनाले प्रभुलाई नचिनेको नानीहरूले पनि असल कुराहरू सिकोस्, असल कुराहरू जानोस् भन्ने हेतुले चाहिँ हामी यहाँनिर प्रार्थना गर्नको लागि उनीहरूको लागि भेला भएका छौँ। त्यसै गरिकन उनीहरूको भविष्य असल होस् भनेर हामीले यहाँनिर भेला भएका छौँ। Excuse me. अनि हामीहरूले चाहिँ हाम्रो नानीहरूलाई चाहिँ आज 4देखि 14 वर्षको नानीहरूलाई चाहिँ राम्रो होस् भनेर, उनीहरूको भविष्य राम्रो होस् भनेर चाहिँ हामी यहाँ भेला भएका छौँ। जुन चाहिँ हामीले बाल सङ्गतिमा हाम्रो नानीहरू निरन्तर आइराख्नु भएको छ, उनीहरूको लागि पनि हामी यहाँनिर भेला भएका छौँ प्रार्थनाको लागि। अनि त्यसै गरिकन यो चाहिँ आज हाम्रो मण्डलीमा मात्रै नभएर विश्वव्यापी नै यो प्रार्थना चाहिँ हुँदै आइरहेको छ। हामीले चाहिँ यो चाहिँ 2017 सालदेखि चाहिँ हामीले निरन्तर रूपमा अहिलेसम्म गरिआएका छौँ। अर्को कुरा यति मात्रै नभएर आजको उद्देश्य चाहिँ हामीहरू टिचर्स अनि त्यसै गरी हाम्रो अभिभावकज्यूहरूसँगको एक अर्काको भलाकुसारी गर्नको निम्ति पनि, एक अर्काको कुराहरू बुझ्नको निम्ति पनि हामी भेला भएका छौँ। हुन्छ, धन्यवाद छ यो समयको लागि। यो समय फेरि पनि म हाम्रो शिक्षिका सरू म्यामलाई दिन चाहन्छु।
स्वागत तथा कार्यक्रमको उद्देश्य भनिदिनु भएको लागि हाम्रो सुनिता म्यामलाई धन्यवाद छ। हामी किन आज यसरी भेला भएका छौँ तपाईँहरूले स्पष्ट रूपमा जानिसक्नु भएको छ। उहाँलाई धन्यवाद दिँदछु। र फेरि पनि अब हामीले रिक्वेस्ट गरे अनुसार हाम्रो वक्ताज्यूले उहाँले अथक परिश्रम गरिकन वचन तयारी गरेर ल्याउनु भएको छ। हामी अभिभावकको निम्ति साथै नानीहरूको निम्ति अनि हामी अब वचन सुन्नेछौँ। यो समय चाहिँ हामी एल्डर एन्ड्रु सिथलिङज्यूलाई यो समय दिँदछु, उहाँले वचनको समय लिनुहुनेछ। हुन्छ, धन्यवाद।
है, यदि तपाईँ मोबाइल ल्याउनु भएको छ भने, यदि तपाईँ बाइबल मोबाइलमा हेर्न चाहनुहुन्छ भने आज म मोबाइल नहेर्नुहोस्, अनि सबैको बाइबल तपाईँले हेर्नुहोस्। अनि मण्डलीमा हाम्रो नानीहरूलाई बाइबल पढ्न सिकाउँछौँ कि मोबाइल पढ्न सिकाउँछौँ? त्यो मेरो पहिलो प्रश्न हो। अनि आजको दिन चाहिँ नानीहरूमा जवाब दिइसकेको छ, बाइबल पढ्न सिकाउँछौँ। हाम्रो घरमा, हाम्रो परिवारमा हामीले आफ्ना नानीहरूलाई के पढ्न सिकाउँछौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारण यो कुरालाई चाहिँ आज हामी के गर्छौँ, चिरफार गर्नेछौँ। त्यस कारण अहिले हामी पढ्नेछौँ मत्तीको पुस्तक 18 अध्यायको 1 देखि 2। अनि आजकल हाम्रो मण्डलीमा यो भित्तामा बाइबलको पदहरू राख्ने गरेको छ, त्यो पनि बाइबल होइन है, यो चाहिँ मण्डलीको भित्ता हो, बाइबल होइन, याद गर्नुहोस्। त्यसकारण मैले यहाँ लेखेर ल्याएको छु, तर म देखाउँदिनँ, किनकि हामीसँग बाइबल हुनुपर्छ, हामी बाइबल पढ्नुपर्छ। यही कुरा चाहिँ आज हामी सिक्न आएका छौँ। आउनुहोस्, हामी पढ्नेछौँ। तपाईँको आफ्नो बाइबलमा हेर्नुहोस्, म यसै लेखेको छ। त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो? र उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनु भयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ, त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। जसले मेरो नाउँमा एउटा यस्तो बालकलाई ग्रहण गर्छ, त्यसले मलाई ग्रहण गर्छ। हामी 5सम्म मात्र अहिले पढ्नेछौँ। अरू खण्डमा पनि लेखेको छ यो, र यस्तै नलेखे पनि अलिक विभिन्न भिन्न प्रकारले लेखेको हुनसक्छ। यही कुरा नै मैले अहिले पढेँ, तपाईँले बाइबलमा हेर्नुभयो होला। बाइबल नहुनेहरूले चाहिँ अब भित्तामा हेर्नुहोस् है, भित्ता पढ्नुहोस्। बाइबल नहुनेहरूले भित्तामा पढ्नेछ, बाइबल हुनेले चाहिँ बाइबल पढ्दै हुनुहुन्छ। हाम्रो नानीहरूलाई साँच्चीकै विश्वासी बनाउनु हो भने चाहिँ बाइबल पढ्न सिकाउनुपर्छ, भित्ता पढ्नु होइन, मोबाइल पढ्नु होइन। नम्बर 1 कुरो, हाम्रो परिवारमा के गर्दैछौँ प्रश्न चिन्ह तपाईँहरूलाई। आउनुहोस् हामी प्रार्थना गरौँ यो वचनको लागि। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले जुन वचन आज दिनुभएको छ बाल बालिकाको लागि। तर यो बाल बालिकाको लागि भनेर हामी अभिभावकहरूले के सिक्न पर्ने, के मनन गर्नुपर्ने, के कुरालाई चाहिँ लिएर हामी बाल बालिकाप्रतिको अन्तर्क्रिया गर्छौँ, अन्तर्वार्ता गर्छौँ, वार्तालाप गर्छौँ, यी सबै कुरा सिकाउनलाई तपाईँले आज हामीलाई गाइड गर्नुहोस्, तपाईँको अगुवाई दिनुहोस्। हामी जान्दैनौँ प्रभु, यो मैले ल्याएको यो योजना, मैले ल्याएको यो पाठ मेरो निम्ति यथेष्ट छ, तर तपाईँ चाहिँ महान काम गर्नुहुने परमेश्वर हुनुहुन्छ अनि तपाईँको वचन चाहिँ महान छ, जुन वचन आज हामीले हेर्नुपर्छ, सिक्नुपर्छ, पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ र त्यसलाई पालन गर्नुपर्छ। यो पालन गर्नलाई हामीलाई सहायता गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ, अगुवाई दिनुहोस्, हामी एक एकलाई सुन्ने मन दिनुहोस् र जे गर्छौँ सबै कुरा तपाईँ पवित्र आत्माको अगुवाईमा, तपाईँको अधीनमा रहेर गर्न सक्छु। तपाईँको शक्ति अनि सामर्थ्य मलाई दिनुहोस्, पवित्र आत्मा मलाई सिकाउनुहोस्, मद्वारा भइकन तपाईँ बोल्नुहोस्। बिन्ती चढाउँछु ख्रीष्ट येशूको नाउँमा, आमेन। यो 414 को बारेमा मलाई चाहिँ के विचार थियो भने, यो 414 नै भनेको के हो त, अथवा 414 होइन, 414 अभियान अथवा 414 मुभमेन्ट भनेर भनिन्छ। यो 414 भनेको के हो भन्ने बारेमा पृष्ठभूमिमा तपाईँलाई बताउनु विचार थियो, तर अघि नै परिचयमा आइसकेको छ, हाम्रो बहिनीहरूले नानीहरूले भनिसकेको छ, यसै म यसमा जाँदिनँ। तर यति मात्र म जान्दछु कि 1990 को सुरुवातमा सुरु भएको हो, अनि पछि गएर यो चाहिँ 2000 सालदेखि चाहिँ यसलाई अलिक बढ्ता मात्रामा यसलाई मुभमेन्टको रूपमा अथवा यसलाई अभियानको रूपमा बढ्ता जोड दिइयो। अनि विन्डो पनि भनिन्छ, 414 विन्डो पनि भनिन्छ। अनि 414 विन्डो भनेको चाहिँ 4 वर्षदेखि 14 वर्षका नानीहरूको उमेरको अवधिलाई चाहिँ झ्याल भनेर राखेको छ, जुन झ्याल चाहिँ खुल्ला झ्याल हो।
खुल्ला झ्याल हो जहाँभित्र परमेश्वरको वचन आउँछ अनि परमेश्वरको वचनले काम गर्छ, अथवा मण्डलीले आफ्नो जिम्मेवारी पुरा गर्छ र अभिभावकहरूले, बुवा आमाले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नको लागि त्यो झ्याल भन्ने कुरा नानीको हृदयमा हुन्छ। यस कारण त्यो नानीको हृदय खोलिनुपर्छ अनि यो झ्याल चाहिँ खोलिएर सबै कुरा देखिनुपर्छ, बुझ्नुपर्छ भन्ने अर्थमा चाहिँ विन्डो पनि नाम दिएको छ। अनि 4 देखि 14 वर्षका नानीहरूलाई लिँदाखेरि विदेशमा चाहिँ है, विकसित मुलुकमा चाहिँ बालबालिका अनि युवकहरूलाई पनि भन्दो रहेछ, युवक पनि भन्दो रहेछ। तर हाम्रो यहाँ नेपालको कन्टेक्स्टमा अथवा हाम्रै मण्डलीको कन्टेक्स्टमा चाहिँ हामीहरू बालबालिकाहरू नानीहरूदेखि लिएर किशोर किशोरीहरूसम्मको 14 वर्षसम्म लाग्छ। तर 14 देखि 19 वर्षका नानीहरूलाई यसमा समेटेको छैन भने चाहिँ नमानौँ। अब यसलाई अलिकति ठुलो दायराबाट हामीले हेर्नुपर्छ। 4 देखि 14 होइन, 4 देखि 19 नै होला सायद, टिनेजसम्मको नानीहरूलाई चाहिँ हामी समेट्ने खालको यो एउटा योजना हो, आन्दोलन हो। र यसलाई हामी विश्वव्यापी रूपमा सुसमाचार प्रचार गर्नको लागि र यसै गरेर चेलापन वृद्धि गर्नको लागि र मण्डलीमा वृद्धि गर्नको लागि र उद्धारको सेवकाई गर्नको लागि यो चारवटा पक्षमा अलिक बढ्ता ध्यान दिइन्छ, जसले गर्दाखेरि सुसमाचारको लागि अनि सुसमाचार सुनेपछि चेलापनको लागि उसले अरूलाई सुसमाचार सुनाउँछ, त्यसै मण्डली वृद्धि हुनुपर्छ। र तपाईँलाई थाहा छ 4 देखि 14 वर्षका नानीहरू अथवा टिनेजका नानीहरूसम्मका नानीहरू चाहिँ एकदमै संवेदनशील हुन्छ। उनीहरूलाई अहिले जे कुरा सिक्यो त्यो कुरा छाप बस्छ, पछिसम्म पनि बस्छ। त्यस कारण अहिलेका नानीहरूलाई हामीले के सिकाउने, असल कुरा सिकाउने, बाइबल सिकाउने हो कि बाहिर संसारका कुरा सिकाउने अथवा बाहिरका कुरा सिक्छन्, त्यो कुराको बढ्ता छाप पर्ने भएकोले हालको नानीहरू जो समस्यामा परेका छन् उनीहरूलाई उद्धार गर्ने पनि सेवकाई हो यो। यस कारणले यसभित्र पर्ने कुराहरू जे जे गर्छौँ मण्डलीमा अथवा बाल सङ्गतिमा अथवा किशोर सङ्गतिमा अथवा युवा सङ्गतिमा अथवा घरेलु सङ्गतिमा, पारिवारिक सङ्गतिमा जे गर्छौँ त्यो चाहिँ यसमै आधार गर्दछ। उनीहरू भोलि पर्सिका अगुवाहरू हुन् भनेर भन्ने चलन छ। अरे उनीहरू भोलि पर्सिका मण्डली चलाउनेहरू, हाँक्नेहरू भनेर भन्छौँ। तर त्यसमाथि पनि जुन लत, जुन किसिमको नराम्रो अवस्थाबाट उद्धार गर्नको लागि पनि हो भनेर भनिन्छ। अनि यस कारणले गर्दाखेरि यो झ्याल 4 देखि 14 को अघि मैले भनिहालेँ। अनि यसले गर्दाखेरि 414 भन्ने एउटा आह्वान गरेको छ, एउटा अभियान सञ्चालन गरेको छ। यो चाहिँ अघि नै भनियो, मण्डलीमा, हाम्रो मण्डलीमा चाहिँ 2017 सालदेखि नै सुरु भएको छ अनि वर्षै पछि नै यो कुरा हुँदैछ। यस कारणले गर्दाखेरि यसलाई हामीले नेपालमा चाहिँ 2008 सालतिर सुरु भएको रहेछ र विभिन्न बाल सङ्गतिका सेवक, बाल सङ्गति चलाउने संस्थाहरूले चाहिँ यसलाई सुरु गरेको हो र पछि गएर अब हाम्रो मण्डलीमा पनि सुरु भयो। अनि वर्तमान अवस्थामा चाहिँ वार्षिक रूपमा चाहिँ प्रार्थनाको सभा अथवा आजको जुन सभा छ, वचन बोल्ने, स्तुति प्रशंसा गर्ने अनि त्यस पछाडि प्रार्थना गरिदिने नानीहरूको लागि भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम सञ्चालन भइरहेछ। अलिकति आज हामी ठुलो दायराबाट हामी हेर्नेछौँ। अनि यो अनुग्रह मण्डलीको बाल सङ्गतिले यसलाई सुरुवात गरेको छ अथवा इनिसिएट गरेको छ। त्यस कारण परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ बाल सङ्गतिको लागि। अब यो मुभमेन्टलाई के भनेर राखिएको छ भन्दाखेरि मण्डलीका अगुवा अनि मण्डलीका बालबालिकाहरूको अभिभावक र सबै सङ्गति र वर्गको निमित्त सचेतना दिने के हो भन्ने बारेमा थाहा पनि पाउनु पर्यो र निरन्तर प्रार्थना गर्ने र बालबालिकाको निम्ति विविध सहयोगको अपेक्षा साथ यो अभियानलाई कार्यक्रमको रूपमा सञ्चालन गर्छ। यो चाहिँ कार्यक्रमको रूपमा अभियान सञ्चालन गर्दाखेरि चाहिँ अगुवाहरूको माझमा, अभिभावकहरूको माझमा, विभिन्न सङ्गतिहरूको माझमा, विभिन्न वर्गको माझमा चाहिँ सबैले बुझ्नु पर्ने चाहिँ यो चाहिँ अभियान हो, यो चाहिँ एउटा सङ्गति हो अथवा सबैलाई समेट्ने सङ्गति नै हो यो। तर बालबालिकालाई आधारभूत कुरा सिकाउने चाहिँ सबैको जिम्मेवारी हो भन्ने अर्थमा हामी यहाँ जान्छौँ। त्यसमा अहिलेसम्म वार्षिक रूपमा आयोजना गरिँदैछ अनि केही अगुवा र अभिभावकहरूले सहभागिता भएको छ। आज जस्तै हामी धेरैजना छैनौँ, दिदीबहिनीहरू धेरैजना आउनुभएको छ र मण्डलीमा थाहा हुनेहरू माझ प्रार्थना गरिरहेको 4-14 को लागि, 4-14 को लागि प्रार्थना कसै कसैले गरेका छ, सबैले गरेको छैन। तर यसलाई हामी कसरी उपलब्धि मान्ने भन्ने बारेमा प्रश्न आउँछ। तर पनि हामी परमेश्वरलाई धन्यवाद दिउँ। जेसुकै भए तापनि बाइबलले आधा अनुसार चाहिँ यो 4-14 अभियानलाई चाहिँ कसरी लिएको छ, अब बाइबलबाट हामी हेर्नेछौँ। अनि अघि नै पाठ पढेको छ, अघि नै पढेको पाठ अनुसार मत्ती 18 चाहिँ यीशु ख्रिस्टले बाल बालिकाहरूको निम्ति कुन दृष्टिकोण लगाएर भन्नुभएको छ भन्ने बारेमा चाहिँ त्यहाँ लेखेको छ। तर हामी हेर्नेछौँ आज हामीले पनि बाइबलको आधारमा कसरी यसलाई व्यवहारमा उतार्ने। यो अभियान हो, प्रार्थना गर्ने, स्तुति प्रशंसा गर्ने, सङ्गति गर्ने, अनि त्यसपछि बाइबल अध्ययन गर्ने, बाइबल वचनबाट सुन्नेलाई अब हामी कसरी अगाडि लाने भन्ने पक्षमा हामी विचार गर्नुपर्ने अवस्था आएको छ। यस कारणले पुरानो करार, पुरानो नियममा हेर्ने हो भने म छोटकरीमा बिस्तारै हतार त होइन, तर एकदमै छोटकरीमा जानेछु, किनभनेदेखि हामी समय पनि छैन। तर तपाईँले याद गर्नुहोस्, पदहरूलाई विचार गर्दाखेरि तपाईँले विचार गर्नुहोस् कि यो पदले के भन्दैछ है। बालबालिकाहरू चाहिँ के हुन् त? हाम्रो के रहेछन्? हाम्रो लागि आशिष हो। मान्नुहुन्छ कि हुन्न? मान्नुहुन्छ? बालबालिकाहरू हाम्रा नानीहरू, आफ्ना नानीहरू, याद गर्नुहोस्, हामी सबैजनाको अहिले चाहिँ नानीहरू हुर्केका पनि छन् है, बुढो नानीहरू पनि छन् हो, तर अरूका नानीहरू छन् नि त। मेरो लागि सबै सानो सानो नानीहरू मेरो नानीहरू हो। हामी मण्डलीमा आउँदाखेरि एउटै विचार, एउटै आत्मा, एउटै प्रेमले, एउटै चित्तको भएर हामी हेर्नेछौँ। सबै नानीहरू चाहिँ परमेश्वरको छोराछोरीहरू हुन्, परमेश्वरको छोराछोरी चाहिँ हाम्रो पनि छोराछोरी हुन्। यस कारणले उनीहरू हाम्रो लागि आशिष हो है। अनि यो कुरा चाहिँ पुरानो नियममा हेर्दाखेरि भजन सङ्ग्रह 127 3 देखि 5 सम्म हेऱ्यौँ भने चाहिँ उनीहरूलाई चाहिँ प्रभुले यति ठुलो आशिष दिनुभएको छ, उनीहरू चाहिँ उत्तराधिकार हुन् है। यस कारणले हामीले याद गर्नुपर्ने कुरा चाहिँ के भन्छ, परम प्रभुले दिनुभएको उत्तराधिकार हो। यो त ठुलो आशिष हो। ल तपाईँ यस्तो उस्तो भन्ने पद दियो भने कति आनन्द आउँछ, कति मजा आउँछ। अनि परमेश्वरको इनाम पनि हो। यो परमेश्वरको वचनले भन्ने अनुसार चाहिँ उत्तराधिकार भन्ने यत्रो ठुलो पद दिएको छ र इनाम, पछिबाटको इनाम, रिजल्ट, अनि यो चाहिँ हाम्रा नानीहरू हुन्। याद गर्नुहोस्, यी कुरालाई विचार गर्दा तपाईँले कसरी हेर्दै हुनुहुन्छ? तपाईँले आफ्नो नानीलाई कुन नजरले हेर्दै हुनुहुन्छ? उत्पत्तिको 33:5 लेखे अनुसार चाहिँ एसाव र याकुबको भेटघाट हुन्छ। अनि याकुबलाई हेर्दाखेरि नानीहरू बालबालिकाहरू देख्छ एसाबले, जुन चाहिँ एसाब प्रति याकुबको त्यति साह्रो मन थिएन, तर डराउँदै डराउँदै हेर्छ। तर एसाब जसलाई चाहिँ डरले हेर्दै थियो, एसाब जस्तोले पनि याकुबका छोराहरूलाई चाहिँ सोधेको पाइन्छ अथवा वास्ता गरेको पाइन्छ। यस कारणले गर्दाखेरि कति धेरै आशिष स्वरूप तिमीले पाएका रहेछौ भन्ने अर्थमा चाहिँ आशिष हो भनेर एसाबले याकुबका छोराछोरीले भनेको हामी पाउँछौँ। त्यस्तै गरेर भजन सङ्ग्रह 113:9 बाँझी स्त्रीलाई छोराछोरीका सुखी आमाको रूपमा स्थिर गरिदिनुहुन्छ हाम्रो परमेश्वरले। बाँझी स्त्रीलाई यदि छोराछोरी पायो भने कस्तो आनन्द हुन्छ होला। नानी नपाउने उमेरका, नानी नपाउने महिलाहरू होइन, आमाहरूको नानी भइदिनु कस्तो खुसी अनि आनन्द हुन्छ होला। यस कारणले गर्दाखेरि यो बडो आनन्दको कुरा हो। यो आनन्दको कुरा चाहिँ हाम्रो लागि आशिष हो। यसै कारण परमेश्वरबाट प्राप्त भएको आशिष हुन् जसको कारण आनन्द प्राप्त हुनुहुन्छ। यो कुरा हामी ध्यान दिनुपर्छ। परमेश्वरले हाम्रो नानीहरू दिनुभएको छ भने यो चाहिँ हाम्रो लागि आनन्दको कुरा हो, जो चाहिँ हाम्रो लागि आशिष हो, नम्बर 1। अर्को कुरा चाहिँ अभिभावकको जिम्मेवारी तथा हेरचाहको उत्तरदायित्व। अभिभावकले के गर्नुपर्छ, उनीहरूको जिम्मेवारी के हो भन्ने बारेमा हेर्दाखेरि व्यवस्थाको 6 देखि 6 अध्यायको 6 देखि 7 तपाईँले घरमा गएर पढ्नुहोस्, यसमा लेखेको छ, मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोरा छोरीहरूलाई होसियारी साथ सिकाओ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। अनि चाहिँ परमेश्वरले दिनुभएको नियम, परमेश्वरले दिनुभएको आज्ञालाई चाहिँ हामी आमा बुवा नभएको घरमा अभिभावकले सिकाउनु पर्छ। यो चाहिँ हाम्रो कर्तव्य हो। र अर्को कुरा चाहिँ हितोपदेश 29:17 पनि यसरी लेखेको छ, आफ्नो छोरालाई ताडना दे, सिकाउनुपर्छ, गाली पनि गर्नुपर्छ, हप्काउनु पनि पर्छ र त्यसले तँलाई शान्ति दिनेछ। याद गर्नुहोस्, सधैँ के भन्छ पुलपुल्याएर राख्यो भने त्यो चाहिँ हाम्रो लागि के हुन्छ त? अशान्ति हुन्छ।
तर तपाईँले ठिक ठाउँमा उसलाई अनुशासन राख्नुपर्छ, ऊ चाहिँ शान्तिको कारण पनि बन्दछ। र हितोपदेश 22:6 लेखिएअनुसार बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ, तालिम दिनुपर्छ, अनि वृद्धावस्थासम्म ऊ तर्केर जाँदैन। याद गर्नुहोस्, हाम्रो तालिम कस्तो छ, हाम्रो तालिम कस्तो छ। शनिबारको दिन हामी वचन सुन्छौँ नि, होइन? के त्यो वचन गरेर हाम्रो नानीहरूलाई सुनाउँछौँ? त्यही हो तालिम। यदि तपाईँले आफ्नो शनिबारको दिनमा आराधना सेवामा सिकेको वचन, घरेलु सङ्गतिमा सिकेको वचन, कुनै ठुलो सङ्गतिमा जानुभएको छ, तपाईँ एक सम्मेलनमा जानुभयो, त्यहाँको वचनका कुराहरू आफ्नो नानीहरूलाई सिकाउनु भएको छ कि छैन? यदि छैन भने तपाईँ तालिम दिनुभएको छैन, भन्नुभएको छ भने त्यो चाहिँ तालिम दिनु हो। एउटा उदाहरण मात्रै, त्यस्तो त थुप्रै गर्नुपर्छ। यसकारण परमेश्वरको वचन सिकाउने र आत्मिक हेरचाह गर्ने जिम्मेवारी बुवा, आमा अनि अभिभावकको हो। अर्को कुरा, तेस्रो कुरा, जोखिममा पर्न सक्ने बालिकाहरू, बालबालिकाहरू, हरेक नानीहरू जोखिममा पर्न सक्छ, लड्न सक्छ, अप्ठ्यारोमा पर्न सक्छ, हैन? अर्को कुरा, बाह्य मान्छेहरूले दुर्व्यवहार गर्न सक्छ। बाहिर मात्र होइन, आमा बाउले पनि आफ्ना नानीहरूलाई दुर्व्यवहार गर्छन्, गरेको छुइनँ नभन्नुहोस्, गर्छन्। यस कारणले गर्दाखेरि बाल शोषण गर्छन्। आफूले गर्न सक्ने काम पनि नानीहरूलाई अराएर गराउँछ, नोकर जस्तो। त्यो गर्नु कुरा हो। अनि बालबालिकाले चाहिँ के गर्छ त? सामग्रिक रूपमा बेच्ने काम पनि गर्छ। खै रुपियाँ पैसा आउँछ कि भनेर नानीलाई उता काम गर्नु पठाएको होइन। अहिले त सरकारले पनि समात्छ, न्याय कानुन लाग्छ। त्यस कारण त्यो कुरा चाहिँ बाइबलले हुँदैन भन्छ अथवा रद्द गर्छ। त्यस कारण के आफ्नो नानीहरूलाई कसैले दुर्व्यवहार गर्नु हुँदैन, कसैले पनि कुव्यवहार गर्नु हुँदैन, शोषण पनि गर्नु हुँदैन। अयुब 24:9 हेऱ्यौँ भने बुवा नभएका नानीहरूलाई दुष्टले आमाको काखबाट खोसेर लान्छन् र मानिसको बालकलाई तिनीहरू ऋणको सट्टा लैजान्छन्। यही हो दास प्रथा। दासीको रूपमा, दास दासीको रूपमा कहिले पनि हाम्रो नानीहरूलाई प्रयोग गर्नु हुँदैन भन्ने कुरा हामी अभिभावकहरूले जान्नै पर्छ। अर्को छ नहेम्याह 5:5, हाम्रो शरीर आफ्नो देशका अरू मानिसहरूको शरीर जस्तै हो, हाम्रो छोराछोरी उनीहरूका छोराछोरी जस्तै हो छन्, तापनि हामीलाई आफ्ना छोराछोरीहरू कमारा कमारी तुल्याउन दिनु परिरहेको छ। शोषण भइरहेको छ त्यस ठाउँमा है। यस कारण कसै कसैका छोरीहरू त अघि नै कमारी भएका छन्। याद गर्नुहोस्, हाम्रो नानीहरू अरूको कमारा कमारी हुनु हुँदैन। कमारा कमारीको लागि हाम्रो नानी होइन। यस कारण यो कुरा चाहिँ परमेश्वरले रद्द गर्नुहुन्छ। यो कुरा मन पराउनुहुन्न, रिसाउनुहुन्छ, क्रोधित हुनुहुन्छ। योएल 3:3 अनुसार चाहिँ उनीहरूले मेरो प्रजामाथि चिट्ठा हाले र वेश्यागमनको निम्ति केटा बिक्री गरे र केटीलाई बेचेर दाखमती भए। केटा केटीलाई वेश्यागमनमा लगाउनु हुँदैन। पैसाको खाँचो पर्छ कुनै कुनै परिवारमा, तर उनीहरूले आफ्नो परिवारका कसैलाई पनि यस्ता नराम्रा लतहरूमा लगाउनु हुँदैन। यो कुरा चाहिँ बाइबलले के गर्छ अथवा वचनले अथवा परमेश्वरले यसलाई रद्द गर्नुहुन्छ। त्यसकारण बालबालिकामा आइपर्ने आत्मिक, भौतिक, शारीरिक हानि, नोक्सानी, जोखिमबाट परमेश्वरको वचन पालनद्वारा सुरक्षित राख्ने र बचावटको उपाय अपनाउने काम चाहिँ हामी बुवा आमाको हो, अभिभावकको हो। अभिभावक भन्नाले साना नानी छन् भने उसको दिदी दाजु पनि अभिभावक हो। याद गर्नुहोस्, हाम्रो परिवारमा कसले कसलाई कसरी सिकाउँदैछ भन्ने बारेमा यो कुरा ध्यान दिनुपर्छ। चौथो कुरो, विश्वास र समाजमा बालबालिकाको भूमिका। पुरानो करारमा बालबालिकाहरूलाई परमेश्वरमाथिको विश्वास र आज्ञा पालनबारे आफूले आफ्ना भावी पिँढीहरूलाई समेत सिकाउनुपर्छ भन्ने कार्य महत्त्वपूर्ण छ भन्ने बारेमा आफ्नो बालबालिकालाई सिकाउनु र हेरचाह गर्नुपर्छ। व्यवस्था 6:6-7 फेरि पनि दोहोरिन्छ। अनि यो चाहिँ के भन्दाखेरि समाजमा नानीहरूको विश्वासद्वारा चाहिँ प्रभाव पार्न पर्छ। उसले बाइबल पढ्न सक्छ, उसले वचन पालन गर्न सक्छ, उसले स्तुति प्रशंसा गर्न सक्छ, उसले प्रार्थना गर्न सक्छ, उसले परमेश्वरको आज्ञाकारी भएर सेवा गरिरहेको छ अथवा सबैलाई आदर गरेको छ, यी इत्यादि कुराहरू हुन सक्छन्। यसकारण बालबालिकाहरूको स्याहार र शिक्षाको कारण नै इजरायलीहरू र परमेश्वरको बिचमा करार बाँधेको पाइन्छ। बालबालिकाहरूप्रति परमेश्वरको प्रेमका कुराहरू हेर्दाखेरि इजरायली समाजमा, त्यति बेलाको समाजमा पुरानो नियममा इजरायलीहरू र नानीहरूको बिचको सम्बन्ध चाहिँ परमेश्वरले जोड्नु भएको हामी पाउँछौँ बाइबलमा।
र यसै गरेर भजन सङ्ग्रह 8:2 हेऱ्यौँ भने शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तपाईँका शत्रुहरूका कारणले अनि शत्रु र प्रतिपक्षीलाई चुप गराउनलाई तपाईँले यसो गर्नुभएको छ। तपाईँले देख्नुभयो हाम्रो नानीहरूले यहाँ गिटार बजाएर गीत गाएको आज बिहान? कतिजनाले देख्नु पाउनु भएन ढिलाउनेहरूले। यिनीहरू जस्ता नानीहरूले स्तुति प्रशंसा गर्दाखेरि शत्रुहरू हार्दछन्, भाग्दछन्, शत्रुहरू हार्दछन्। अनि ती शत्रुहरूलाई निमिट्यान्न पार्नलाई चाहिँ परमेश्वरको स्तुति प्रशंसा गर्ने चाहिँ बाल बालिकाहरूले पनि गर्नुपर्छ। नानीहरूले बाल बालिकाहरूलाई राखेर स्तुति प्रशंसा गर्छ गर्दैनौँ हाम्रो परिवारमा? त्यो चाहिँ ठुलो प्रश्न हो। ठुलो मान्छेहरू मात्रै बसेर स्तुति प्रशंसा गर्यो भने काम लाग्दैन। आफ्नो नानीहरूलाई पनि स्तुति प्रशंसामा राख्नुपर्छ अथवा सङ्गतिमा राख्नुपर्छ, पारिवारिक सङ्गतिमा राख्नुपर्छ। यदि राख्नु भएको छैन भने त्यो चाहिँ गलत हो। त्यसकारण बालबालिकाको विश्वासको कारण समाजमा महत्त्वपूर्ण भूमिका रहन्छ अनि उनीहरूले गएर समाजमा गएर सिकाउँछ, हामी पनि परमेश्वरको छोराछोरी हौँ, हामी पनि परमेश्वरको भजन गाउँछौँ, वचन पढ्छौँ, प्रार्थना गर्छौँ, स्तुति प्रशंसा नानीहरूले गर्छन्। पाँचौँ कुरा आज्ञा पालन र आदर। आफ्नो बुवा र आमालाई आदर गर, यो त 10 आज्ञामध्ये एउटा आज्ञा हो, होइन? त्यस कारणले परमेश्वरले भन्नुभएको आज्ञा पालन गर्ने चाहिँ बनाउनु पर्छ हाम्रो नानीहरूलाई। जसले आफ्नो बुवालाई आदर गर्छ उनीहरूको निम्ति आशिषका प्रतिज्ञाहरू प्रशस्त छन्। त्यस कारणले आज्ञा पालनमा हितोपदेश 8:1-8-9 हेऱ्यो भने, हे मेरो छोरो, आफ्नो बुवाको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग, ती तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछ। त्यो हार, त्यो सम्मान चाहिँ हाम्रो नानीहरूले पाउनुपर्छ। तर नानीहरूले त्यो पाउनको लागि चाहिँ के गर्नुपर्छ त? आफ्ना बालबालिका आज्ञा पालन गर्ने र बुवा आमालाई आदर गर्ने चाहिँ हुनुपर्छ। हाम्रो जिम्मेवारी चाहिँ हाम्रा नानीहरूले चाहिँ हामीलाई आदर गरोस्, हामीलाई माया गरोस्, प्रेम गरोस्, न कि रिसाएर जाओस्। यशायाह 6:10 हामीले हेऱ्यौँ भने उनीहरूलाई रिस नउठाऊ भनेर भनेको छ। नानीहरूलाई कहिले पनि हामी अभिभावकहरूले रिस उठाउनु हुँदैन, अर्थात् प्रेम गर्न पर्छ। यही कुरा हो। अनि प्रेम गर्यो भने चाहिँ उनीहरूले हामीलाई प्रेम गर्छ अनि मलाई आदर गर्छ, हामीलाई आदर गर्छ। आदर गर्न सक्ने चाहिँ हामीले चाहिँ बनाउनु पर्छ। त्यो बनाउन सक्ने चाहिँ हाम्रो क्षमता हुनु पर्यो। र बालबालिकाप्रतिको परमेश्वरको वास्ता चाहिँ के छ भन्दाखेरि भजन सङ्ग्रह 103:13 हेऱ्यौँ भने जसरी बुवाले आफ्नो छोराछोरीलाई टिठ्याउँछन् त्यसरी नै उहाँको भय मान्नेहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ। र यशायाह 54:13 हेऱ्यौँ भने तेरा सबै छोराहरू परमप्रभुबाट सिकाइनेछन् र तेरा छोराछोरीलाई ठुलो शान्ति मिल्नेछ। यो चाहिँ परमेश्वरले गर्नुभएको वास्ता आफ्नो छोराछोरीमाथि, हामीहरूमाथि, अर्थात् नानीहरूमाथि, अभिभावकहरूमाथि पनि हो। यसो सबैमाथि परमेश्वर गर्नुहुन्छ, तर नानीहरूलाई विशेष गरिकन परमेश्वरले प्रेम गर्नुहुन्छ। यसकारण परमेश्वरले झैँ आफ्ना बालबालिकाहरूको वास्ता गर्नुपर्छ, अर्थात् वचनमा जे गर्नु भनेको छ त्यही नानीहरूको लागि गर्नु। अब पुरानो करारमा हामीले अहिले 6वटा बुँदाहरू हेऱ्यौँ। अनि 6वटा बुँदा हेर्दाखेरि परमेश्वरले हामीलाई हाम्रो नानीहरू चाहिँ अनमोल उपहारको रूपमा दिनुभएको छ है, र जसको निमित्त उनीहरूलाई परमेश्वरप्रतिको विश्वासमा हुर्काउन चाहिँ निर्देशन दिनुहुन्छ, हेरचाह गर्ने काम चाहिँ हाम्रो जिम्मेवारी हो। त्यसकारण अभिभावकको मुख्य भूमिका 4:14 हुन्छ। नानीहरू त छँदैछ, नानीहरूलाई गराउनुपर्छ, तर नानीहरूलाई त्यो वातावरण हामीले सृष्टि गर्नुपर्छ अथवा सृजना गर्नुपर्छ कि नानीहरूले हर एक कुरा चाहिँ परमेश्वरलाई नै आदर गरोस्, बुवा आमालाई आदर गरोस्, प्रेम गरोस्, भनेको मानोस्। यो कुरा गर्ने वातावरण बनाउने काम चाहिँ हामी आमा बुवाको हो। याद गर्नुहोस्, हामी हुर्केका नानीहरूको लागि विचार गर्छौँ, मेरो नानी त हुर्किसकेको छ, भइसकेको छ, एकदम ठिक छ। याद गर्नुहोस्, त्यो ठिक छ भन्ने नानीले के सबैलाई आदर गरिरहेको छ? के हाम्रो मण्डलीमा हाम्रो नानीहरूले गर्न पर्ने काम गरिरहेको छ त? व्यवहारिक कुरा, हाम्रो मण्डली सफा छ नि होइन र? किनभने चक्लेटको के अरे बोक्रा चाहिँ हामी उठाउँछौँ र गोजीमा हाल्छौँ अथवा डस्टबिनमा राख्छौँ। के हाम्रो नानीहरूले ती उठाउने काम गरेका छन्? साधारण उदाहरण मात्रै, उठाउनुपर्छ भन्ने त होइन, तर उठायो भने चाहिँ यो नानीले सरसफाइको बारेमा सिकेको रहेछ भनेर भन्न सक्छौँ। त्यो खालको शिक्षा हाम्रो परिवारमा हाम्रो आमा बुवाले, हाम्रो अभिभावकले दिएको छ कि छैन? किनभने दिनु पर्यो, दिएको छ भने प्रभुलाई धन्यवाद होस्। अनि त्यो नानीलाई हेर्छ सबैले, कस्तो मजाले काम गरेको, कस्तो मजाले सघाएको, कस्तो मजाले कुराकानी गरेको, हेर कस्तो मजाले जय मसीह भनेको, कस्तो धन्यवाद भन्न सिकेको, मिठाई दिँदाखेरि धन्यवाद दिने, धन्यवाद भन्ने नानी कस्तो छ त, त्यो कुरा चाहिँ ध्यान दिन्छ हामीहरूले, होइन र? अनि आमा बुवाले हाम्रा नानीहरूलाई चाहिँ त्यो काबिलियतको बनाउनुपर्छ, त्यो क्षमता भएको बनाउनु पर्छ भन्ने चाहिँ मान्यता हो। यसकारण साथै बालकहरूले नकारात्मक दुर्व्यवहार गर्नु हुँदैन अनि उनीहरूलाई गलत प्रकारले काम गर्दैछ भने त्यसलाई रद्द गर्ने चाहिँ बाइबल अनुसार हामीले रद्द गर्न पर्छ। अथवा परमेश्वरले नगर्नु भन्ने कुरा गरेको छ भने त्यसलाई नगर्नु भनेर नै रद्द गर्नुपर्छ, क्यान्सल गर्नुपर्छ अथवा त्यसलाई चाहिँ बन्द गर्नुपर्छ। नानीहरूलाई चाहिँ नराम्रो कुरामा नजाओस् भन्ने हामी सबैको चिन्ता छ नि त। ला बिग्रिन्छ होला, सङ्गति गयो भने बिग्रिन्छ होला, उता गयो भने बिग्रिन्छ होला। त त्यस्तो खालको सङ्गतिमा पठाउनु पर्यो जुन सङ्गतिमा चाहिँ साँचो सङ्गति होस्, परमेश्वरको वचनका कुराहरू आओस्। अब नयाँ करारमा के भन्दछ त? नयाँ करारमा बालबालिकालाई विशेष फोकस गरे चाहिँ प्रभु यीशुद्वारा नै हामी पाउँछौँ। उदाहरणमा नयाँ करारमा चाहिँ बालबालिकाको मूल्य, उनीहरू कस्ता छन्, कस्तो महत्त्वपूर्ण छन् र उनीहरूको आत्मिकी क्षमता र सुरक्षा कस्तो छ र उसको हुर्काइ बढाइ कस्तो छ भन्ने बारेमा चाहिँ वास्ता गरेको पाउँछौँ। नयाँ नियमको पुस्तकमा बालबालिकालाई कसरी व्यवहार गरेको छ भन्ने कुरा हामी पाउँछौँ। अनि वचनमा यस बारेमा ख्रिस्ट यीशुको उदाहरण आउँछ। ख्रिस्ट यीशु हाम्रा अभिभावक हुनुहुन्छ, ख्रिस्ट यीशु हाम्रो बाबा हुनुहुन्छ। अनि उहाँले चाहिँ के गर्नुभएको छ त? नानीहरूसँग वार्तालाप गर्नुभएको छ अनि परमेश्वरको राज्यको हकदार बनाउनु भएको छ। अनि मानिसहरू चाहिँ बालबालिका चाहिँ उनीहरूलाई शिक्षा दीक्षा गर्ने गरेको छ। अनि बालबालिकालाई पाप गर्न लगाउने विरोधीहरूको पतनको नतिजाबाट बालबालिकाप्रति ख्रिस्ट यीशुको वास्ताको दृष्टिकोण थाहा पाउँछौँ। येशू ख्रिस्टले कहिले पनि नानीहरूलाई बेवास्ता गर्नु भएन अथवा सधैँ वास्ता गर्नुभयो। यही वास्ताले चाहिँ सधैँ सुरक्षा दिएको छ, सधैँ प्रेम गर्नुभएको छ, सधैँ प्रभुको नजिक ल्याउनुहुन्छ। किनभने म कहाँ आउन देऊ, यी बालबालिकाहरूलाई म कहाँ आउन देऊ भनेर प्रभुले किन भन्नुभयो? किन भन्दाखेरि उसका चेलाहरू जसलाई चाहिँ परमेश्वरले प्रेम गर्न सिकाउनु भएको थियो, त्यही चेलाहरूले नानीहरू आउँदाखेरि हप्की दप्की गरेर जाऊ पर्दैन, यता नआऊ यता नआऊ भनेर भनेको छ। त्यो चाहिँ हाम्रा आमा बुवाहरूले, हामी अभिभावकहरूले कहिले पनि गर्नु हुँदैन। यसका नयाँ करारमा बालबालिकाको विशेष कुराहरू हेरौँ। बालबालिकासँग ख्रिस्ट येशूको निकटको वार्तालाप। येशू ख्रिस्टले भन्नुभएको अघि वचन अनुसार के भन्नुभयो त? म कहाँ आउन देऊ, यी नानीहरूलाई म कहाँ आउन देऊ। अनि यी कुरा चाहिँ हामीले परमेश्वरको वचनमा धेरै ठाउँमा देख्छौँ। मत्ती 18:1-5, मर्कुस 9:36-37 र 10:14 र लुका 9:46-48 सुसमाचारको पुस्तकहरूमा, तिनवटा सुसमाचारको पुस्तकमा हामी देख्न सक्छौँ, मत्ती, मर्कुस, लुकामा, कि बुवा आमासँग बालबालिकाको निकटको आत्मीयता हुनुपर्छ। यदि ख्रिस्ट येशूले नै म कहाँ आउन देऊ भन्नुहुन्छ भने बुवा आमाले त आफ्नो नानीलाई के गर्नुपर्छ त? म कहाँ आउनुपर्छ, तिमीहरू मसँग हुनुपर्छ, मसँग सङ्गति गर्नुपर्छ, मसँग प्रार्थना गर्नुपर्छ, मसँग बाइबल पढ्नुपर्छ। यो कुरा नै महत्त्वपूर्ण हो। यसलाई आत्मिक तौरबाट बाइबलले कुरा सिकाउनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण छ। यस कारणले गर्दाखेरि याद गर्नुहोस्, बाइबल हामीले पढ्न सिकाएका छौँ भने बाइबल पढ्छ नानीहरूले। मोबाइल हेरेर मोबाइलमा टिकटक अनि के के जति छ अहिले त थुप्रै छ, रिल्सहरू देखाउने छ, हेर्दैछौँ भने नानीहरूले पनि त्यही कुरा खोज्छ अनि नानीहरूले पनि मोबाइल हेर्न थाल्छन्। याद गर्नुहोस्, आमा बुवाहरू, बुवा आमाहरू, अभिभावकहरूले के गर्दैछौँ त्यो कुरा देखासेखी गर्न थाल्छन्। त्यस कारण आत्मिक कुराहरूको बारेमा मेरोमा आऊ, आऊ सङ्गति गरौँ, आऊ प्रार्थना गरौँ, आऊ बिहान होइन प्रभुको चरणमा जाउँ। यी सबै कुराको महत्त्वपूर्ण कुरा छ। यसकारण येशू ख्रीष्टले जति नजिक राख्नुभयो त्यति नै हामीले आफ्नो नानीहरूलाई नजिक राख्नुपर्छ। अर्को चाहिँ बालबालिकालाई बाधा दिने विरोधीहरूका लागि चेतावनी। हामीहरूको मन सबैको एउटै छैन। कुनै नानीलाई हामी मन पराउँछौँ, कुनै नानीलाई मन पराउँदैन, त्यो पनि हो सत्य कुरा। बदमास देख्छौँ अनि मन पर्दैन, कस्तो खालको रहेछ ती केटा त भन्छौँ, होइन? भन्छ कि भन्दैनौँ? छुट्याउँछ नि, होइन र? बदमास गर्ने नानीले राम्रो भन्छौँ त? भन्दैनौँ नि, हो। बदमास गर्ने मान्छेलाई हेप्छौँ, हेला गर्छौँ।
तर त्यो चाहिँ होइन, चेतावनी दिएको छ। साना बालकलाई हानि पुर्याउने, पापमा फसाउने, पाप गर्न लगाउने सबैले चेतावनी दिनुभएको छ। कतिजनाले नराम्रो छ, यस कारण नराम्रै काममा लगाउनुपर्छ भनेर नराम्रो काममा लगाउने गरेको छ। त्यो कुरा गर्नु हुँदैन। यदि ख्रिस्टले त्यस्ता खालका कुराहरू गर्छन् भने रद्द गर्नुहुन्छ। अनि यसका यो कुरा चेतावनी स्वरूप आज हामीले पाएका छौँ। अहिले नानीहरूलाई कहिले पनि छुटाउनु हुँदैन। मेरोमा खुसी भएर आउनेलाई अँगालो मार्ने अनि मसँग भागेर जानेलाई अँगालो नमार्ने होइन, एउटै व्यवहार गर्नुपर्छ। अनि त्यो वातावरण चाहिँ हामीले सृजन्नुपर्छ। यो कुरा पनि त्यही खण्डमा लेखेको छ। तर हामीले हेऱ्यौँ भने बालबालिकाको सुरक्षा तथा विकासको अनुकूल वातावरण सृजना गर्नुपर्छ। बालबालिकाले हेपिने वातावरण कहिले पनि सृजना हुँदैन। साना नानीदेखि नै हामीले सिकाउनुपर्छ कि नानीहरू चाहिँ राम्रा काम गर्छ, राम्रा व्यवहार गर्छन्। अनि यो व्यवहार चाहिँ आमा बाउले कसरी व्यवहार गरेको छ त्यो देखेर नानीले सिक्छन् अनि सिकेर त्यही व्यवहार अपनाउँछ। आमा बाउ चाहिँ बाजिरहने, जुझिरहने, झगडा गरिरहने, रिसाइरहने, बिहान उठ्ने बित्तिकै टाङ टाङ टुङटुङ गर्ने हो भने नानीहरूले पनि त्यही कुरा सिक्छन् भन्ने कुरा हामीलाई थाहा छ। तरै पनि हामी बाज्छौँ, तैपनि हामी झगडा गर्छौँ, तैपनि विभिन्न नराम्रो कुराहरू गर्छौँ। त्यो गर्नु हुँदैन। बाइबलको वचनले हामीलाई त्यो कुरा रद्द गर्छ। त्यस कारण हामीले चाहिँ वातावरण यस्तो खालको सिर्जनु पर्यो जसले चाहिँ हाम्रा नानीहरू सुरक्षित रहन्छन्। अनि विश्वासमा हुर्काउनुको महत्त्व मत्ती 19:13-15 हेऱ्यौँ भने, 21-15, 21:15-16 हेऱ्यौँ भने चाहिँ उनीहरूलाई महत्त्व, उनीहरूको आत्मिक वृद्धिको बारेमा हामीले सिकाउनुपर्छ। अघि नै हाम्रो परिचय गर्दाखेरि उद्देश्य हेर्दाखेरि नानीहरू चाहिँ 4 देखि 14 वर्षको नानीहरू चाहिँ बढी मात्रामा सिक्ने उमेर हो। त्यस कारण त्यो विन्डो, त्यो झ्यालमा चाहिँ हामीले नानीहरूलाई सिकाउनुपर्छ। 14 वर्ष नपुगिन्जेलसम्म यति साह्रो मेहनत गर्नुपर्छ बुवा आमाले, बेवास्ता गर्नु हुँदैन। त्यस कारण विश्वासको गहिराइमा र वचनको महत्त्व बारेमा शिक्षा प्राप्त गर्नु चाहिँ नानीहरूको अधिकार हो। अनि त्यसमा चाहिँ हामी आमा बाउले कसरी सिकाएका छौँ? हामी आफै बाइबल पढ्दैनौँ भने नानीहरूलाई बाइबल पढ्नु भनेर भन्न सक्दैनौँ। त्यस कारण आजको 414 को च्यालेन्ज, चुनौती चाहिँ हामी आमा बुवाले, हामी अभिभावकहरूले बाइबल पढ्नु पर्यो, प्रार्थना गर्नु पर्यो, प्रभुसँग नजिक जानु पर्यो, प्रभुको काम गर्नु पर्यो, प्रभुको सेवाको हरेक क्षेत्रमा जानु पर्यो, सङ्गतिमा जानु पर्यो। यस कारण नानीहरू पनि त्यसरी पछ्याउँछन्, उनीहरू त्यो कुरा जान्छन् अनि गर्नेछन्। हामी आफै सङ्गतिमा जाँदैनौँ भने नानीहरू पनि जाँदैन। हामी आफै घरमा झुट बोल्दैछौँ भने नानीहरूले पनि झुट बोल्छ, त्यही कुरा सिकाउँदैछौँ, त्यही कुरा हो। यस कारण परमेश्वरको वचनको विश्वासमा र गहिराइमा हामी जानुपर्छ। अनि हेरचाह र सुरक्षाको निम्ति बोलावट, हाम्रो बोलावट, हामी अभिभावकहरूको बोलावट चाहिँ के हो भन्दाखेरि उनीहरूलाई सुरक्षा गर्नुपर्छ। हामीलाई चाहिँ प्रभुले के को लागि बोलाएको छ भने परमेश्वरको सेवा गर्नलाई, हाम्रो नानीहरूलाई ठिक मार्गमा डोराउनलाई हामीले बोलावट पाएका छौँ भनेर हामीले मानिलिनुपर्छ। आज मैले तपाईँलाई बाँडिरहेको यो कुरा चाहिँ यदि तपाईँले यस्तै त हो नि, अब नानी भन्दै गर्छ, म सुन्दै गर्छु, घरमा पुगेपछि त उही त हो भनेर भन्नुहुन्छ भने त्यो जस्तो खतरा कुरा केही पनि होइन। आजको दिन परिवर्तन भएन भने कहिले पनि हुँदैन। किनकि नानीहरूलाई परिवर्तन गर्ने कुरा, नानीहरूलाई ठिक बाटोमा हिँडाउनु कुरा चाहिँ अहिले नै हो। अहिले गरेन भने भोलि ढिलो हुन्छ। भरे के होला कि नानीलाई के होला कि मलाई के होला कि हामी आमा बुवालाई के होला कि, याद गर्नुहोस्। हानि पुर्याउनेहरूबाट सुरक्षित राख्न बोलावट प्राप्त गर्नुपर्छ। मेरो बोलावट के हो? आमा बुवाको बोलावट के हो त? परमेश्वरले किन बोलाउनु भयो त? नानीहरूको सुरक्षाको लागि, नानीहरूलाई राम्रोसँग हुर्काउनु बढाउनको लागि। र अन्तिम आशिष स्वरूप बालबालिका, हामी सुरुमा हेरेको थियौँ, पुरानो नियम पनि हेरौँ, बालबालिकाहरू हाम्रो आशिष हो। त्यस कारण नयाँ करारमा पनि बालबालिकाहरू परमेश्वरबाटको आशिष हुन् जो परिवार तथा समाजको निम्ति महत्त्वपूर्ण छ। मत्ती 19:15 हेऱ्यौँ भने, मर्कुस 10:16, यूहन्ना 6:9 पनि हामीले यो पाउँछौँ। र बालबालिकाहरू आशिष हुन् जो परिवार र समाजको लागि महत्त्वपूर्ण छन्, हाम्रो लागि आशिष हो। अनि त्यो आशिष बाँड्ने काम चाहिँ बालबालिकाको जीवनबाट, बालबालिकाको व्यवहारबाट चाहिँ हामी समाजमा, छिमेकीमा चाहिँ आहा त्यो नानी त कति राम्रो, त्यो नानी त कति ज्ञानी, कति असल बोल्छ, छाडा कुरा बोल्दैन, घिनलाग्दो ठाउँमा जाँदैन, ए अरू त के के बोलेर के के बोल्छ, यो नानी त कति चुप लागेर बसेको। त्यस्तो खालको नानी बनाउने जिम्मेवारी चाहिँ हाम्रो बोलावट अनुसार चाहिँ हामी आमा बुवाको हो, हामी अभिभावकको हो।
ढुक्क नहुनुहोस्, हामी आमा बुवाहरू जसको नानी हुर्किसकेका छ अब भइगयो होइन, अरूको नानीलाई पनि हामीले आफ्नो नानी जस्तै व्यवहार गर्नुपर्छ। त्यो कुरा सिकाउने काम चाहिँ हाम्रो हो। यसकारण येशू ख्रिस्टले बालबालिकालाई प्रेम गर्नुहुन्छ, तर मत्ती 10:13-14 चाहिँ बालबालिकाप्रतिको नकारात्मक है, नेगेटिभ धारणा राखेर दुर्व्यवहार गरेमा ख्रिस्ट येशू दुखित हुनुहुन्छ। आज हाम्रो परिवारमा हाम्रो नानीहरूलाई, हामी अभिभावकले नानीहरूलाई कस्तो व्यवहार गरेका छौँ? ख्रिस्टलाई दुखित तुल्याउने व्यवहार गरेका छौँ वा आनन्दित तुल्याउने? याद गर्नुहोस् है, हाम्रो बोलीचालीमा, हाम्रो व्यवहारमा। यसैले हामीले आफ्ना बालबालिकालाई दुर्व्यवहार गरेका छौँ, हेला गरेका छौँ, व्यवस्था गरेका छौँ भने उहाँ हामीसँग रिसाउनुहुन्छ। किनभने मत्ती 10:13 अनि 14 हेऱ्यो भने उहाँ रिसाउनु भयो। त्यसकारण किन रिसाउनु भयो? चेलाहरूले चाहिँ के गरे त उनीहरूले रिजेक्ट गर्न खोजेका थिए। त्यसकारण त्यस्तो खालको व्यवहार हाम्रो हुनु हुँदैन। यसकारण हामी हाम्रो बालक बालिकालाई कस्तो व्यवहार गर्दैछौँ, नम्बर 1 प्रश्न। र ख्रिस्ट येशूलाई रिस उठाउने वा दुखित तुल्याउने वा ख्रिस्टको प्रेमले व्यवहार गर्ने, कुन व्यवहार गर्ने? ख्रिस्ट येशूलाई खुसी पार्ने वा दुखित तुल्याउने, हाम्रो व्यवहार कस्तो छ? त्यो कुरालाई चाहिँ हामी विशेष नजर गरेर 414 को आजको उद्देश्य हामी पुरा गर्नेछौँ। यसकारण यी कुराहरू आफ्नो बालबालिकालाई कसले सिकाउनुपर्छ? पास्टर एल्डर डिकनले हो? बाल सङ्गतिको शिक्षकहरूले हो? बालबालिकाका साथीहरूले हो? बालबालिकाको बुवा आमाले, अभिभावकले हो? बालबालिकाको आफन्तले हो कि मण्डलीका विश्वासीले? यी मध्ये तपाईँहरू कसलाई भन्नुहुन्छ? यदि म बुवा आमा हुँ, म अभिभावकको रूपमा छु भने मैले भन्न सिक्नुपर्छ। यो परमेश्वरको कुरा चाहिँ मैले सिकाउनुपर्छ। चाहे पास्टर हुन्, चाहे विश्वासी हुन्, चाहे आमा बुवा हुन्, चाहे अभिभावक हुन्, सबैले सिकाउनुपर्छ। तर घरमा प्रायः को नजिक रहन्छ? को नजिक रहन्छ? बाबा आमाहरू होइन नजिक हुनुहुन्छ, अथवा अभिभावक। बुवा आमा विश्वासी छैनन् भने अभिभावक हुनसक्छ, दाजु दिदीहरू, अङ्कल आन्टीहरू, बाजे बोजूहरू हुन सक्छन्। र यसकारण पहिलो शिक्षक बालबालिकाको बुवा आमा वा अभिभावकहरू हो, र जसको कारण बालबालिकाले भविष्य निर्भर गर्छ, चाहे त्यो उत्तम होस् वा खत्तम होस्। उत्तम काम गर्ने छोराछोरी पनि तपाईँकै हातमा छ, खत्तम काम गर्ने छोराछोरी पनि तपाईँकै हातमा छ, मेरो हातमा छ। यदि मैले राम्रो कुरा सिकाइनँ भने खत्तम, राम्रो परमेश्वरको वचनअनुसार सिकाएँ भने त्यो चाहिँ उत्तम। यो त भनिराख्नु पर्दैन नि, होइन? यसकारण आज मण्डलीमा हरेक बुवा आमाले के गर्नुपर्छ भन्ने बारेमा हामीले परमेश्वरप्रतिको विश्वासमा बढाउने काम चाहिँ हामीले गर्नुपर्छ। उनीहरू एक असल छोराछोरी बन्नेछन् र आशिष शान्तिको कारण बन्नेछन् र परमेश्वरको आशिषका प्रतिज्ञाहरू उनीहरूको जीवनमा पुरा हुनेछन्। आमेन। यदि परमेश्वरको आशिष, परमेश्वरको प्रतिज्ञाहरू उनीहरूको जीवनमा पुरा गर्न चाहन्छौँ भने हामी पनि त्यही अनुसारले चल्नु पर्यो। अन्तिममा संसारले बालबालिकालाई कस्तो रूपले हेर्छ त? यिनीहरू केही पनि जान्दैन, है सानोहरू केही पनि थाहा छैन भनेर ठुल्ठुलोहरूको के छ त विचार हुन्छ। अनि ठुल्ठुलोले के गफ गर्छ? मन परी कुरा गरिरहेको हुन्छ। याद गर्नुहोस्, दिदीबहिनीहरू, दाजुभाइहरू, दिदीबहिनी मात्र होइन दाजुभाइहरू, बुवा आमाहरू कस्तो गफ गरिरहेका छौँ, कस्तो कुरा गरिरहेका छौँ। असल कुरा गरेका छौँ भने त्यसको नतिजा असल हुन्छ। नानीहरूले पनि असल कुरै सिक्छन्। तर अर्काको कुरा काट्ने, फलाना त यस्तो, उस्तो, ए ढिस्कानु हो नि, त्यो पनि त्यो नि भन्ने कुरा गऱ्यौँ भने नानीहरूले पनि भोलिपर्सि त्यो नि त्यो नि भन्न थाल्छ। त्यसमा नानीहरूको बाटो बिग्रिन्छ। मैले सबैलाई भन्नु, मेरो आमा बुवाले त अस्ति यस्तो कुरा काट्दै थियो फलानाको, मैले पनि सिकाएको छु नि काट्न। यदि त्यस्तो हो भने परमेश्वरले त्यो कुरा रद्द गर्नुहुन्छ, त्यो चाहनुहुन्न। त्यसकारण परमेश्वरको नजरमा महत्त्वपूर्ण छन्, हामीहरूको नजरमा महत्त्वपूर्ण हुनुपर्ने। राज्यमा पनि हामीले परमेश्वरको राज्यको लागि पनि हामीले तयार गर्नु पर्यो। हुन्छ, पुरानो करारमा सधैँ याद राख्नुपर्ने कुराहरू, पुरानो करारबाट सधैँ याद राख्नुपर्ने कुराहरू चाहिँ परमेश्वरबाट प्राप्त भएको आशिष हो, जसको कारण आनन्द प्राप्त हुनुपर्छ। र परमेश्वरको वचन सिकाउने र आत्मिक हेरचाह गर्ने जिम्मेवारी बुवा आमा अथवा अभिभावकको हो। र बालबालिकामा आइपर्ने आत्मिक, भौतिक, शारीरिक हानि नोक्सानी जोखिमबाट परमेश्वरको वचन पालनद्वारा सुरक्षित राख्ने बचाउका उपाय अपनाउने काम पनि हामी आमा बुवाकै हो।
भएको हो भने बालबालिकाहरूको विश्वासको कारण समाजमा महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरा हामी थाहा पाउनुपर्छ। त्यो पनि हाम्रो जिम्मेवारी हो। र आफ्नो बालबालिकालाई आज्ञा पालन गर्ने र बुवा आमालाई आदर गर्ने गराउने पनि हामी आमा बुवाको जिम्मेवारी हो। र परमेश्वरले झैँ आफ्नो बालबालिकालाई वास्ता गर्नु हाम्रो जिम्मेवारी हो, हाम्रो उत्तरदायित्व हो। नयाँ नियमले के भन्छ? प्रभु यीशुले सिकाउनु भएको कुरामा चाहिँ बुवा आमासँग बालबालिकाको निकट आत्मीयता कायम राख्नुपर्छ, नजिक राख्नुपर्छ र बालबालिकाका लागि सुरक्षा तथा विकासको अनुकूल वातावरण सिर्जना गर्नुपर्छ। उनीहरू सुरक्षित हुनुपर्छ है, बाह्य कुराले कहिले पनि आक्रमण गर्न नसक्ने बनाउनुपर्छ भने विश्वासको गहिराइमा र वचनको महत्त्व बारेमा शिक्षा प्राप्त गर्नुपर्छ। हामी अगुवाहरूले चाहिँ, हामी आमा बुवाहरूले, अभिभावकले सिक्नुपर्छ र हानि पुर्याउनेहरूबाट सुरक्षित राख्न बोलावट प्राप्त गर्नुपर्छ। मलाई परमेश्वरले यस कारण बोलाउनु भएको हो, मेरो नानीहरूको लागि सुरक्षा मैले दिनुपर्छ। र अन्तमा बालबालिकाहरू आशिष हुन् जो परिवार र समाजको लागि महत्त्वपूर्ण छन्। त्यस कारणले हाम्रो लागि र समाजको लागि, देशको लागि, संसारको लागि नानीहरू चाहिँ आशिषको कारण हो र सबै कुराको महत्त्व छ। त्यस कारण नयाँ नियम र पुरानो नियमले के भन्दछ त भन्ने बारेमा त अब मण्डलीले विचार गर्नुपर्ने कुरा, बाल सङ्गतिले विचार गर्नुपर्ने कुरा यहाँ आजको दिन 4/14 को एक दिनको कार्यक्रमले हुँदैन, यो दिनहुँको कार्यक्रमद्वारा हुन्छ, जसको बारेमा हामीले सिक्न पर्छ। यो अभिभावक आमा बुवाले सिक्ने कुरा हो 4/14, किनकि नानीहरू त्यो अवधिमा बढी मात्रामा सिक्छन्। धन्यवाद। परमेश्वरले हामीलाई आशिष दिउन्। आउने दिनहरूमा फेरि पनि यसको बारेमा चर्चा गर्ने नै छौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। कुरा मनन गरेर प्रभु आउने दिनको लागि तयारी हुनलाई सहायता गर्नुहोस्। धन्यवाद चढाउँछौँ र तपाईँको महिमा सधैँ लिनुहोस् तपाईँले, येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह।